हेर्दै हुनुहुन्छ रहस्य टिभी नेपाल, म हुँ रविन रायमाझी। तपाईँहरू सबैजनाले रहस्यमय र चमत्कारले भरिएको घटना सुन्नु नै भएको होला। कतिपय घटनाहरू यस्ता हुन्छन् कि जसलाई साइन्सले असम्भव मान्दछ। त्यस्ता घटनाहरूलाई भगवानको चमत्कार मान्न सकिन्छ। समय समयमा यस्ता विभिन्न घटनाहरू हाम्रो सामुन्ने आइरहन्छन्, जुन घटनाहरू कसरी सम्भव भइरहेको छ त्यसको जवाफ विज्ञानसँग छैन। आज हामी त्यस्तै एउटा घटना लिएर तपाईँको सामु आएका छौँ।
Mike the Headless Chicken.
यो घटना सन् 1945 को हो। त्यहाँको लोयड ओल्सन एक किसान थिए। लोयड ओल्सनले आफ्नो कुखुरा फार्मबाट एउटा कुखुरा लिए र कुखुरालाई बन्चारोले काटे। प्रहार गलत भएपछि कुखुरा त छिन्यो, तर कुखुराको शरीर धेरै टाढा उछिटियो। तर केही छिनमै कुखुराको शरीर जुरुक्क उठेर हिँड्न लाग्यो। त्यो देखेर लोयड ओल्सनलाई धेरै नै अचम्म लाग्यो। तर उनलाई यस्तो लागेको थियो कि यो पनि अरू सामान्य कुखुराहरू जस्तै हो, केही बेरमा आफै मर्छ। तर लामो समयसम्म पनि कुखुरा मरेन। कुखुरा जीवित कुखुराहरू जस्तै यताउता हिँड्यो, भाग्न खोज्यो। त्यो देखेर लोयड ओल्सन झनै अचम्ममा परे। यो कसरी हुन सक्छ? कुखुराको टाउको छिनिसकेको छ, तर कुखुरा जीवित कुखुराहरू जस्तै यताउता हिँड्दैछ, भाग्न खोजिरहेको छ। त्यसपछि लोयड ओल्सनले आफ्नो विचारलाई बदले। उनले त्यो कुखुरालाई पाल्ने विचार गरे, तर उनलाई लागिरहेको थियो कि यो कुखुरा धेरै बेर बाँच्दैन। पछि उनले कुखुराको नाम माइक राखे। यो कुखुरा जिउँदो कसरी भयो भन्ने कुराको जवाफ विज्ञानसँग पनि थिएन। त्यसपछि त्यो घटना मिडियामा धेरै नै चर्चित भएको थियो। केही दिनपछि ओल्सनले कुखुरालाई खाना र पानी पनि सिरिन्जको माध्यमबाट दिन थाले। त्यसको लामो समयपछि माइकको रातको समयमा घाँटीमा खाना अड्केर मृत्यु भयो। साथीहरू, तपाईँहरूलाई के लाग्छ, कुनै पनि घाँटी काटिएको कुखुरा कति दिनसम्म बाँच्न सक्छ होला? 1 मिनट, 1 घन्टा या 2 घन्टा, त्यति नै होइन र? तर माइक घाँटी काटिएको 18 महिनापछि उसको मृत्यु भयो। उसको मृत्यु त भयो, तर विज्ञानको लागि सधैँ एउटा क्वेसन छोडेर गयो कि कुनै पनि प्राणी घाँटी काटिएको 18 महिनापछिसम्म कसरी जिउँदो हुन सक्छ भनेर। कतिपय मानिसहरूले त यो घटनालाई एउटा भगवानको चमत्कार पनि माने, तर आजसम्म पनि साबित हुन सकेको छैन कि एउटा टाउको काटिएको कुखुरा 18 महिनासम्म जीवित कसरी भयो भनेर। साथीहरू, आजको लागि यति नै। यस्तै यस्तै रहस्यमय घटनाहरू हेर्नको लागि हाम्रो रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्।